अब यो महेश बस्नेत, यो शंकर पोख्रेल, यो एमालेका घटिया चोरहरू होइन, के भन्छ जेनजीलाई धम्काइरहेछ
अह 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 सरकारले तपाईँहरूले मागेको, तपाईँहरूले भनेको कुरा गर्छन् त, पुरा गर्छन् त, सक्छन् त?
धेरै भयो। अब यो समाचार गर्न खोज्छ भने, चुनौती दिन्छ भने सबैभन्दा सुरुमा चाहिँ मैले पटक पटक भने जेनजेड 2.0सँग भिड्नुपर्छ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। यतिखेर हाम्रो बिचमा जेनजी 2.0 का संयोजक अबिन लिम्बुजी हुनुहुन्छ। लिम्बुजी, स्वागत छ।
धन्यवाद छ हजुरलाई।
तपाईँ संयोजक हुने होइन?
हजुर, संयोजक, अहिले प्रवक्ता पनि संयोजक पनि।
ए, 2.0 को खास यो 2.0 चाहिँ कसरी के हो, खास यो बताइदिनुहोस् त अलिकति हाम्रा जनताहरूलाई।
हजुर, यो चाहिँ के हो भने हामीले यसलाई किन जेनजेड 2.0 भन्यौँ भने पहिलो भर्जनमा आन्दोलन भयो, सरकार बन्यो।
हजुर। अह
दोस्रो भर्जनमा चाहिँ अब यो छरिएर बसेका जेनजीहरूलाई कम्तीमा एक ठाउँ ल्याउँ, अनि त्यसपछि एक भएपछि बल्ल एकतामा बल हुन्छ भन्ने कुरालाई हामीले जोड दियौँ।
अह
र यो चाहिँ जेनजी आन्दोलन चाहिँ जेनजीहरूले मात्र गरेको होइन, जेनेरेसन जेडले मात्र गरे होइन, यो चाहिँ सबैले गरेको भएर एक्स वाइ जेड सबैको योगदान उत्तिकै भएकोले गर्दाखेरि जेन जेडको जेनेरेसन जेडको चाहिँ नेतृत्वमा र एक्स वाइको चाहिँ सल्लाह सुझावमा चाहिँ यसलाई हामीले सबैको साझा एउटा राष्ट्रिय अभियान भनेर जेनजेड 2.0 नामाकरण गर्ने।
अह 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 बाह्रको घटना अहिले जे भइरहेछ नि, वर्षाको भनौँ, 12 वर्ष होला सायद होइन, त्यहाँ त एकदमै फेरि पनि तहस नहस भइरहेछ भन्ने खबर आइरहेछ।
हजुर हजुर,
के भइरहेछ त्यहाँ, केही सूचना छ तपाईँलाई?
त्यहाँनिर हाम्रो साथीहरू पनि जानुभएको थियो होइन।
अह अह
त्यहाँनिर चाहिँ के हो घटना के भएछ भने मलाई जानकारी भएको घटनामा अब यो महेश बस्नेत, यो शंकर पोख्रेल, यो एमालेका घटिया चोरहरू होइन, के भन्छ जेनजीलाई धम्काइरहेछ गुन्डोमा बसेर।
अह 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 अह
अनि उनीहरूले के सोचिरहेछ भने गुन्डोमा जतिको सजिलो छ बाहिर गएर बोल्न, काठमाडौँमा जतिको सजिलो छ दमकमा गएर बोल्नलाई जतिको सजिलो छ भन्ने सोचेर यिनीहरूले त्यहाँ गएर थर्काउँछ जेनजीहरूलाई बनाएको थियो।
अह अह
त्यो बाह्रको जेनजीहरू त कस्तो जेनजी हो भने मासु भातमा नबिक्ने जेनजी हो। त्यो भएर बाह्रको जेनजीहरूले चाहिँ आज राम्रो दनक दिएको हो। यो चाहिँ सबैतिर हुनुपर्छ यिनीहरूलाई। यो एमाले भन्ने जातलाई त अहिले त पार्टीलाई भन्दैन म, तर एमाले भित्र भएका यी केपी ओली, यी जातहरू छ नि, यी जातहरूलाई चाहिँ कहीँ पनि काठमाडौँभन्दा बाहिर खुट्टै टेक्न दिनुहुन्न, गुन्डोभन्दा बाहिर खुट्टै टेक्न दिनुहुन्न भन्छु म त सिधै कुरो।
अह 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 त्यतिखेर तपाईँहरू फेरि पनि अर्को आतङ्क सिर्जना गर्न लागि पर्या हो।
त्यो त केपी ओली नै लागि परेको छ। केपी ओली लागि परेपछि त होइन, हामी त सरकारको संरक्षण गरिरहेछौँ, हामीले सरकारलाई दबाब दिइरहेछौँ होइन, सबै कुरो हल गर्नुपर्छ भनेर भनिरहेछौँ।
अह अह अह
उनीहरू चाहिँ दङ्गा फसादको लागि खुल्लेआम धम्की दिँदै हिँडिरहेछन्।
अह
धम्की दिएपछि त एक्सनको त रियाक्सन हुन्छ, त्यो एक्सनको रियाक्सन भएको।
अह
तर हामी त्यस्तो दङ्गा फसाद गर्नुपर्छ भन्ने, विद्रोह गर्नुपर्छ भन्ने पक्षमा होइन। तर यदि यो सरकारलाई कसैले च्यालेन्ज गर्छ भने, यो सरकार सुशीला सरकारलाई कसैले तचाड मचाड गर्न खोज्छ भने, चुनौती दिन्छ भने सबैभन्दा सुरुमा चाहिँ मैले पटक पटक भने जेनजेड 2.0सँग भिड्नुपर्छ।
अह किन?
यो जेनजेड 2.0ले चाहिँ किन यसो भनिरहेको छौँ भने यो सरकार त नागरिक सरकार हो नि, नागरिक सरकारलाई कसले बचाउँछ?
अनि केपी ओली र महेश बस्नेतहरू नागरिक होइन नि त भने, उनीहरूको पनि सरकार होला नि।
तिनीहरू त होइन, तिनीहरू पनि यही देशका नागरिक हुन्, तर उनीहरू त हिजोको सत्ता हो नि त, राज्य सत्ता हो नि त यिनीहरू त हिजोको।
अह अह अह
अब यिनीहरू हिजोको राज्य सत्ता हुने, अनि अब आज आएर अहिले अब सत्ता च्युत भएर त्यो के भन्छ मनमा खुल्दुली भएर अब त्यो कुर्सीमा बस्न नपाएको, त्यो शक्ति चलाउन नपाएकोले यिनीहरू उथल पुथल कौतूहलता भएकोले अन्त जे पाए त्यही बोल्दा यिनीहरूलाई नागरिकको स्तरमा राख्नुपर्ने, यिनीहरू त गुन्डाहरू हो।
कसरी गुन्डा भन्दै हुनुहुन्छ तपाईँले? हिजोको म प्रधानमन्त्री हुनु नि केपी ओली, हिजोका पूर्व मन्त्री हुन् महेश बस्नेत।
हिजोको प्रधानमन्त्री किन हो, हिजोकै प्रधानमन्त्री हो नि होइन, हिजोको प्रधानमन्त्री हो हामीले मान्यौँ।
अह
तर भदौ 23 गतेको आन्दोलनमा चाहिँ गोली चलाउन आदेश दिने त यही प्रधानमन्त्री केपी ओली होइन, सरकार यही सरकार होइन।
अह अह अह
अनि अर्को कुरो होइन, तपाईँले भन्नुभयो जस्तो यो कसरी गुन्डा हिजोको त हिजोको प्रधानमन्त्री हो, यसले जिम्मेवारी लिनु पर्यो।
अह अह
भदौ 23 गते किन 21 21जना चाहिँ भदौ 23 गते मारेको छ, 2300भन्दा बढीलाई चाहिँ घाइते बनाएको छ, यसले त्यो जिम्मेवारी लिनुपर्छ पर्दैन?
अनि बाहिर आएर हाहा उको सरकार भन्ने होइन, बाहिर आएर धम्काउने, यसलाई त ठोक्नु पर्ने खासमा। अलिक हामी जेनजी त्यो हामीले संयम त अप्नाएर, नत्र भए यहाँ गृह युद्ध अर्को युद्ध हुन्थ्यो। तर त्यो हामीले नचाहेको भएर चाहिँ हामीले संयम त अप्नाउँदा अप्नाउँदा पनि हामीलाई खुल्लेआम च्यालेन्ज गरेर हिँडिरहेछ। अब यिनलाई त काहीँ न काहीँ त ठोक्नै पर्ने थियो, आज भेट्यो।
जेनजीहरू किन यो विभाजित भएको? 10वटा 12वटा जेनजी भइसक्यो।
हजुर
जेनजी भन्ने त एउटा पुस्ता होला होइन?
हजुर,
तपाईँहरू यो विभाजित भएर के चाहिँ जित्न खोज्या तपाईँहरूले?
यो यस्तो हुन्छ, आन्दोलन सफल भइसक्यो, एउटा विद्रोह सफल भइसकेपछि सबैको आफ्नो कुराहरू हुन्छन् होला होइन। त्यही पनि हामीले त जेनजी 2.0 ले त के भनिरहेछौँ भने आउनुहोस्, लिड गर्नुहोस् होइन, आउनुहोस् एकतामा बसौँ भनिरहेछौँ होइन। हामीले फ्लोर ओपनै गरिरहेछौँ। तर के हुँदो रहेछ भने यो एउटा नीति हुँदो रहेछ कि अब फुटाउ अनि राज गर, अनि अझ के हुन्छ भने एउटा शक्तिको संयोजक म भएँ, एउटा शक्तिको नेता चाहिँ म भएँ भने अब म चाहिँ सबैभन्दा शक्तिशाली भइजाने खालको त्यो घमण्ड आउँदो रहेछ कि। त्यो घमण्डले चाहिँ अहिले हामी जेनजीहरूलाई तोडिएको जस्तो देखियो बाहिर, तर फेरि भित्र चाहिँ हामी मुद्दामा पनि एक छौँ होइन, विचारमा पनि एक छौँ, सिद्धान्तमा पनि एक छौँ। तर के भयो भने अब यो देखिँदा बाहिर देखिँदा चाहिँ फुटेको जस्तो देखियो धेरै धेरै भयो।
सुशीला सरकारले तपाईँहरूले मागेको, तपाईँहरूले भनेको कुरा गर्छन् त, पुरा गर्छन् त, सक्छन् त?
अब यो सरकार अन्तरिम सरकार हो, सबै कुरा गर्नलाई बाधा छ होइन। तर के हो भने हामीले मागेको 100% कुरामा चाहिँ यसले 90% चाहिँ पुरा गर्छ कि 10% चाहिँ कति कुराहरू कानुनले छेक्छ होला, त्यो कानुनले दिँदैन होला, त्यो हामीले पनि मानिदिनुपर्छ, हामीले पनि बुझिदिनुपर्छ। अब 100 कसैले होइन मलाई 100 रुपियाँ दे भनेर भन्यो भने मसँग नहुन पनि त सक्छ नि त, मसँग 90 रुपियाँ छ भने मैले 90 रुपियाँ दिन्छु नि त, त्यस्तै हो कि यो।
हिजो अस्तिको दिन शिक्षा मन्त्रीजीलाई तपाईँले दिनुभएको, बुझाउनु भएको ज्ञापनको पत्र चाहिँ अहिले मिडियामा हल्ली चल्ली छ क्या, हल्ला गरिरहेछ।
हजुर
उहाँले भन्नुभएको एउटा डायलग तपाईँलाई थाहा छ?
हजुर हजुर,
तिमीहरू आफै चुनाव लड, जित, सरकार बना अनि आफू आफ्नो माग पुरा गर भन्नुभएको छ नि।
ओ हामीले त ओपन भनेका छौँ, भन्ने गरेका छौँ।
के गर्नुहुन्छ अब तपाईँहरू?
जेनजीहरूको मुद्दामा जुन 23 भदौ 23 र 24 गतेको आन्दोलनको मुद्दा थियो त्यो सम्बोधन गरोस्। हामी त फागुन 21 बजी चुनावमा जान्छौँ, चुनावमा गएर यी पुराना दलहरू छन् नि, यी पुराना दललाई त धुलो चढाइदिन्छौँ क्या हामीले जेनजीहरूले।
सक्नुहुन्छ?
सक्छौँ, हामीले सक्छौँ।
तपाईँहरू सिंहदरबार वरिपरि घुमिरहनु भएको छ, यसरी चाहिँ धम्काइरहनु भएको छ तपाईँले पुराना शक्तिहरूलाई।
ढुक्क। हजुर
ती पुराना शक्तिहरू चाहिँ हिजो ओलाङचुङ गोलामा पनि उनको सङ्गठन छ क्या।
हजुर हजुर, उनीहरू सँगसँगै हाम्रो पनि छ त्यहाँनिर। त्यहाँ त हिजोको उनीहरूको पुरानो दलका थियो होला, तर आज छैनन् कि त्यहाँनिर गएर विध्वंस, त्यहाँनिर उनीहरूको त्यो नष्ट भएको छ कि त्यो संयन्त्रै नष्ट भएको छ उनीहरूको। त्यो गाउँ गाउँमा उनीहरूको जुन अहिले यहाँनिर उनीहरूले पनि खोक्दैछ नि पार्टी कार्यालयमा बसेर, हाम्रो यहाँ संस्था यहाँ छ, खोइ त बाह्रमा एमाले, खोइ त बाह्रमा उनीहरूको।
बाह्रको एउटा घटनालाई तपाईँले आफ्नो जितको रूपमा व्याख्या गर्नु खोजे?
हजुर होइन, आज 12 मात्रै होइन, भोलि त यो त उस्तो ताल पऱ्यो भने प्रदेश नम्बर 1 के अरे केपी ओलीको क्षेत्र त क्षेत्र नम्बर 5 होला नि, त्यहाँ पनि केपी ओलीले माथि पनि उयो हुनसक्छ, निषेध हुनसक्छ।
भनेपछि तपाईँहरूले स्थापित गर्न खोजेको शासन सत्ता कस्तो अराजक हो?
होइन होइन, हामीले स्थापित गर्न खोजेको
अनि तपाईँहरूले अनि मान्छेले बोल्न पाउने अधिकार त म नैसर्गिक अधिकार होला, उसले सङ्गठन गर्न पाउने, आफ्नो विचार मान्छेलाई भन्न पाउने, जनतालाई भन्न पाउने त उसको संविधान त अधिकार होला नि त।
हजुर त्यो त शान्त रूपमा भन्नु पर्यो नि त, कसैलाई धम्काउँदै त भन्नु भएन नि त। हिजो यही केपी ओलीको सरकार हो त, अलिकति बोल्ने बित्तिकै लगेर राति नै आएर थुनेर हाल्ने त यही सरकार हो त। अनि आज किन ठुलो कुरो गर्ने यसले? यसको के छ औचित्य ठुलो कुरो गर्नलाई? यसलाई कसले हामीले खुक्लो अझ खुक्लो गर्दै हो। खासमा अन्तरिम सरकारले चाहने हो भने यो साला केपी ओलीलाई त एक मिनटमा उठाइदिन्छ गुन्डुबाट।
जेनजी मुभमेन्टको संयोजक सुदन गुरुङ अप्ठ्यारो कि तपाईँ अबिन लिम्बू अप्ठ्यारो कि अर्का बमजी चाहिँ अप्ठ्यारो कि अर्का ती प्रवेश भन्ने भाइहरू अप्ठ्यारो कि को अप्ठ्यारो यो जेनजीहरू एक ठाउँ आउनलाई?
यो एक ठाउँमा आउनलाई बाहिर शक्ति चाहिँ अप्ठ्यारो हो कि भनेको, बाहिर शक्ति भनेको राजनीतिक दलहरू होइन, यो अब छ नि त धेरै राजनीतिक दलहरू छ।
बाहिर शक्ति भनेको?
अब यिनले पनि जस्तो मलाई एउटा कुरो गर्छ, अर्कोलाई अर्को कुरो गरिदिन्छ, अनि त्यही कुरो सुनेर पनि हामी कतिचोटि मिल्न सकिरहेछौँ। तर मैले के भने अघि भने विचार, सिद्धान्त र दर्शनको हिसाबले हामी एक ठाउँमा छौँ, हामी मुद्दाको हिसाबले एक ठाउँमा छौँ। तर के पनि हो भने तपाईँलाई मैले आज यहाँ के पनि खुलासा गरिदिएँ भने हामी यिनीहरूलाई कमजोर छौँ भनेर देखाउनलाई हामी जबरजस्त फुटिरहेछौँ क्या, जबरजस्त विभिन्न अभियान चलाएर हिँडिरहेछौँ कि, तर हामी फेरि पनि एउटै टेबलमा छौँ।
फेरि पनि एउटै ठाउँमा हुनुहुन्छ तपाईँहरू।
हजुर, एउटै टेबलमा छौँ।
किन तपाईँले किन यो आवश्यक लाग्यो 2.0 बनाउनु पर्छ भनेर चाहिँ क्या अबिनजी?
यो यस्तो छ, अब सबैले जस्तो एउटै सङ्गठन मात्र बनायो, एउटै अभियान मात्र बनायो भने सबैलाई ट्याकल गर्न सकिन्न। यो अहिले त पुरानो राजनीतिक दलहरूलाई ट्याकल गर्नलाई कोही न कोही त चाहियो नि त होइन। सबैजना अब सरकारसँगै मात्र होइन, सरकारकै नजिक मात्र जस्तो देख्यो भने हामीले के सोच्यौँ भने हो सरकारलाई त बाहिरबाट पनि समर्थन चाहिन्छ है, बाहिरबाट पनि सुरक्षा चाहिन्छ यो पुरानो राजनीतिक दलहरूबाट भन्ने भएपछि अनि यसलाई त अलिकति बाहिरबाट पनि दबाब दिनुपर्छ। सबै चाहिँ अब त्यहाँ गएर होइन जय जयकार मात्रै गरेर यसको विरोध पनि गर्ने मान्छे चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले त्यो आवश्यकता महसुस गरेको पनि होइन, होइन राजावादी होइन म,
तपाईँ राजावादी जेन्जी हो? राजेन्द्र लिङ्गदेनले तपाईँलाई भेस्टेड गरेको, भेस्टेड जेन्जी भनेर तपाईँलाई आरोप रहेछ, के खण्डन गर्नुहुन्छ तपाईँ?
यो त एकदम खण्डन गर्छु। मैले के भन्छ भने प्रुभ गरिदिनुहोस् होइन, म कहाँनिर राजावादी हो यो व्यवस्थाको लागि
राजेन्द्र लिङ्गदेनले तपाईँलाई चाहिँ प्लान गरेको जेन्जी होइन तपाईँ?
होइन होइन, म त यो हिजो यो व्यवस्था ल्याउनलाई संविधान ल्याउँदै गर्दाखेरि होइन संविधान जोगाउनु पर्छ भनेर आन्दोलन गरेको मान्छे हो प्रदेश नम्बर 1 को अहिलेको दमकमा।
राजेन्द्र लिङ्गदेनजीले त तपाईँलाई मेन्सन गरिरहनु भएको छ, he is mine Gen Z टाइपले।
त्यो उहाँले अब सबैको स्वतन्त्र अधिकार हो, त्यो गर्न पाउनुभयो। तर मैले के भन्छु भने म यो व्यवस्था संरक्षण गर्नलाई जुनसुकै हदसम्म पनि जानु सक्छु। मैले अस्ति नागरिक बचाउ अभियानका साथीहरूलाई गृह मन्त्रालय प्रधानमन्त्री कार्यालयमा थर्काइ पनि दिएको छु मैले उहाँहरूलाई, यो व्यवस्था ढाल्नलाई तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ भने तपाईँहरू के चाहिँ लेखेर राख्नुहोस् भने तपाईँहरूले आन्दोलन गर्दा सबैभन्दा सुरुमा चाहिँ यो व्यवस्था ढाल्ने हो भने अबिनको छातीमा टेक्नुपर्छ, अबिनको छाती टेक्न जेनजी 2.0 को छाती टेक्नु हो, जेनजी 2.0 को छाती टेक्न चाहिँ त्यति सजिलो छैन भनेर मैले उहाँहरूलाई वार्निङै दिइसकेको छु।
तपाईँहरूको सङ्गठन अहिले कहाँ कहाँ पुगिसक्यो?
हाम्रो अहिले लगभग 7 प्रदेशमा हामीले सङ्गठन बनाइसक्यौँ। अब जिल्ला जिल्लामा नै हाम्रो संयोजकहरू तोकेका छौँ। अब जिल्ला वाइज पनि अहिले यो मतदानको कार्यक्रमहरू चलाइरहेछौँ हामीले, जस्तै सुर्खेतको कर्णालीको सुर्खेतमा भयो, हामीले लगायत ठाउँहरू सुदूरपश्चिमको धनगढीतिर हामीले हेल्प डेस्कहरू राखेका छौँ मतदाता नामावली दर्ता गर्नलाई, त्यो सरकारलाई सहयोग गर्नको लागि अझ सहज होस् त्यहाँ जनताहरूलाई भनेर हामीले त्यो पनि गरेका छौँ। त्यो भएको कारणले गर्दा अहिले हामी 77 जिल्ला मध्येमा केही नहुँदा नि 62-63 जिल्लामा हाम्रो जिल्ला संयोजकहरू हुनुहुन्छ।
चुनावमा उठ्नुहुन्छ?
म चाहिँ उठ्छु चुनावमा।
तपाईँको निर्वाचन क्षेत्र कुन?
मेरो निर्वाचन क्षेत्र चाहिँ झापा क्षेत्र नम्बर 5।
केपी ओलीसँग भेट्नुहुन्छ?
हजुर, म केपी ओलीसँग भेट्छु। मैले त के भनेको केपी ओली
केपी ओलीले त आफूलाई डाइनोसर भन्छन् नि त।
त्यो त हामीले बनाएको हो कि हिजो हामीले के गऱ्यौँ भने हामीलाई के लागेको थियो भने झापा क्षेत्र नम्बर 5बाट अरू जिताउँदा प्रधानमन्त्रीको पदमा पुग्दैन, तर केपी ओलीले जितायो भने चाहिँ प्रधानमन्त्री पुग्छ।
आहा आहा
त्यसलाई चाहिँ हामीले घमण्डको साथ केपी ओली चाहिँ हाम्रो क्षेत्रको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भन्न पाउँछौँ भन्ने, तर त्यो चाहिँ गलत रहेछ कि।
आहा आहा।
अब के हो भने एबिसिडी जेसुकै होस्, झापा क्षेत्र नम्बर 5मा म लगायत म जस्ता धेरैजना युवाहरू हुनुहुन्छ, हामीले सहयोग गरेनौँ भने केपी ओलीले 5000 मत पनि ल्याउँदैन क्या, लेखेर राख्नुहोस्।
खोइ त तपाईँहरूले बनाएको जेन्जी सरकार होइन, जेन्जीको प्रतिनिधित्व गरिरहेको सुशीला सरकारले तपाईँहरूले भनेको भ्रष्टाचारीहरूलाई कर्याप झ्याप पार्ने कुरा, थुन्ने कुरा, समात्ने कुरा त एउटा केही पनि गर्नु भएको छैन अहिलेसम्म।
त्यो कुरो चाहिँ यस्तो रहेछ,
तपाईँले भनेका आरोप लगाएका आरोपितहरू अहिले त तपाईँहरूलाई नै गोद्दै हिँडिरहेका छन्। सिमराकै कुरा हेरौँ।
यस्तो छ। अब यो के हुँदो रहेछ भ्रष्टाचारको कुरामा भने संविधान त कुराहरू धेरै कुराहरू हुँदो रहेछ होइन, संवैधानिक कुराहरूले गर्दाखेरि रोक्दो रहेछ यसलाई चाहिँ।
आहा आहा
तर हामीले के भनेको छौँ भने अहिले अब ठिक छ, तपाईँहरूलाई संवैधानिक कुराले रोक्यो होला के होला, तर तपाईँहरू संविधानभन्दा माथिको सरकार हो, तपाईँहरूसँग हामी छौँ भनेका छौँ।
आहा आहा
उहाँहरूले केही न केही कदम चाल्नुहुन्छ। ल अब अलिअलि सानसानोहरू पक्राउ पर्ने ओर्ने तर्साउने ओर्ने गरिराख्नु भएको छ। आज जस्तो सिमराको घटनामा त्यो देखिँदा चाहिँ जेन्जी कुटिया जस्तो देखियो, तर त्यहाँको मलाई रिपोर्टिङ आएअनुसार चाहिँ रामधुलाई चाहिँ एमालेको कार्यकर्ताहरूले त्यो मासु भातेहरूले भेटेछन् क्या त्यहाँनिर।
आहा आहा
अनि पछि चाहिँ त्यो अब अझ स्थिति भयावह हुने भएपछि चाहिँ त्यहाँनिर के अरे जिल्ला प्रशासन कार्यालयले हामीसँगै यहाँ त्यतिखेर म गृह मन्त्रालयमै थिएँ होइन, गृहमन्त्रीज्यूहरूसँग सल्लाह लिएर त्यहाँनिर हामीले नै भनेर अहिले चाहिँ ल त्यसो भए त अब हाम्रै मान्छे मर्ने भए जे हो भने नेपाली जनतै मर्ने भयो भनेपछि त्यहाँ हामीले कर्फ्यू लाउन लगेको, त्यो पनि अलिक अब त्यहाँ अवस्था त्यस्तै छ, सामान्य हुन चाहिँ सकेका छैन।
आहा आहा। बालेनले के भन्छन् तपाईँहरूलाई?
बालेनले त अब आउनुहोस् हामी सबै जोडिएर जाउँ, सबै मिलेर जाउँ भन्नुहुन्छ। उहाँहरूसँग टेबलमा कुरा पनि, उहाँहरूको टिमसँग टेबलमा कुरा पनि भइराखेको छ। अब जस्तै हाम्रो उज्यालो पार्टी उज्यालो नेपालका पार्टीको साथीहरूसँग पनि कुरा भइरहेछ होइन। यो चाहिँ के छ भने हामी भर्सक अहिले देखियो धेरै पार्टी दर्ता गरे जस्तो देखियो जेनजीहरूले पनि र नयाँ शक्तिहरूले पनि, तर अब हामी फेरि पनि एकै ठाउँमा चाहिँ यो चुनावमा चाहिँ एकै ठाउँमा आएर नलडे चाहिँ अस्तित्व सकिन्छ, हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने हिसाबले हामी सबै टेबल टक गर्छौँ।
पुरानै दल काङ्ग्रेस, एमाले, माओवादीहरू नै सत्तामा आयो भने त तपाईँहरूलाई त देशद्रोही घोषणा गर्नेछन्, करार गर्नेछन्, के गर्नुहुन्छ तपाईँहरू?
आएर देखाओस् न, प्रचण्डले जित्दैन, ओलीले जित्दैन। मैले अघि भने ओलीलाई त मैले हराइदिन्छु, उसले 5000 मत कटाउन गाह्रो छ उसलाई। अब
कसरी के छ तपाईँसँग त्यो चाहिँ ब्याकग्राउन्ड के छ त तपाईँको र तपाईँ जित्नुहुन्छ भन्नु त केपी ओलीलाई हराउनुहुन्छ तपाईँले?
हिजो म त्यहाँ त झापा दमक क्षेत्र नम्बर 5, झापा क्षेत्र नम्बर 5 दमक त म त्यहाँको स्थानीय हो होइन। त्यहाँनिर चाहिँ मैले के छ भने विभिन्न समयमा भ्रष्टाचार विरुद्धको अभियान गरेको छु, इनफ is इनफको अभियान गरेको छु। त्यहाँको सबै राजनीतिक दलसँग नजिक छ मेरो होइन, त्यहाँनिरको अभियन्ताहरूसँग सबैसँग नजिक छ नि। त्यो हिसाबले पनि मैले त्यहाँको सामाजिक व्यक्तित्व भएकोले गर्दाखेरि मैले के पनि दावा तपाईँलाई अहिले यहाँ खुलासा गर्दै भने त्यहाँ लगभग अस्तिको चुनावमा माओवादीबाट होइन रञ्जित तामाङ उठिदिनु भएको थियो भने केपी ओली त्यतिखेर हार्थ्यो के, केपी ओली त्यहीँनिर हार्थ्यो। तर के हो भने अब त्यो विभिन्न कुराहरू भयो होला माओवादीको बिचमा, रञ्जित तामाङहरूको के के कुराहरू भयो होला, अब त्यो आरोप लाउन सकिन्न, तर त्यस्तै केही भयो होला।
पैसाको लेनदेन भयो भन्नु खोज्नुभयो।
अब त्यो उहाँ ब्याक हुनुभयो, नत्र भए त्यतिखेरै हार्थ्यो के।
तपाईँको क्षेत्रमा त हर्क साम्पाङ पनि त अगाडि छन् नि अहिले, के भन्नुहुन्छ हर्क साम्पाङलाई?
हर्क साम्पाङहरूलाई पनि हामीले ल्याउँछौँ, एउटै ठाउँमा ल्याउँछौँ, एउटै चुनाव चिन्हमा ल्याउँछौँ। यस्तो छ, हामीले धेरै अब पार्टी एकै गर्न सकेनौँ, उहाँहरूलाई एक ठाउँमै ल्याउन सकेनौँ भने पनि कम्तीमा गठबन्धन गरेर भए पनि त्यो एउटा वातावरण त बनाउँछौँ बनाउँछौँ हामीले।
Thank you.
धन्यवाद।